नयाँ कुरा लाइरहेको छ। धेरै मानिसहरू आफ्नो बुवा मुवा बितेपछि, स्वर्गारोहण भएपछि प्रतिष्ठान खोलेर मानिसहरूले बुवाहरूको योगदानको चर्चा गर्नका लागि समाजमा विभिन्न तहका प्रतिष्ठित व्यक्तित्वहरूलाई सम्मान गर्ने गर्छन्। आज फरक हिसाबले, फरक ढङ्गले दुर्लुङमा, त्यो पनि एकदम नेपाली काङ्ग्रेसको होनहार युवा क्षेत्रीय सदस्य प्रितम गुरुङ अनि प्रितम गुरुङका ठुलो बुवा देव गुरुङ र नारायण, जो उहाँ अहिले पनि जीवित हुनुहुन्छ, एउटा 96 वर्ष, एउटा 86 वर्षको उमेरमा यहीँ हाम्रै अगाडि हुनुहुन्छ। आज ठुलो बुवा हुनुहुन्न, टाढा हुनुहुन्छ, तर नारायण बुवा यहीँ अगाडि हुनुहुन्छ। उहाँहरूको चाहिँ नाममा प्रतिष्ठान खोलेर समाजमा विभिन्न क्षेत्रमा विभिन्न योगदान गर्ने व्यक्तित्वहरूलाई सम्मान गर्ने काम जुन अक्षय कोषले गरेको छ, यो अत्यन्तै समाजको लागि प्रशंसनीय छ, उदाहरणीय छ। वास्तवमा हामीले हाम्रा जन्मदिनहरू वार्षिक रूपमा मनाउने गर्छौँ। मलाई अनौठो लाग्छ, आज कुनै प्रधानमन्त्री, कुनै सार्वजनिक पोस्टको मान्छे कुनै धर्मको नाममा कार्यक्रममा जाँदाखेरि त्यही टोपी लगायो भने त्यो त क्रिस्चियन भएछ, त्यो त मुस्लिम भएछ, त्यो त हिन्दू धर्म भएछ, बौद्धिस्ट भएछ भनेर आरोप प्रत्यारोप गर्छौँ। त्यस्तो होइन। हामी, तपाईँहरूलाई याद छ कि छैन, अधिकांश मान्छेहरू अहिले जन्मदिन मनाउने क्रममा केकमा बत्ती बालेर निभाउने काम गर्छौँ। यो कहाँको संस्कार हो? के हिन्दू संस्कार बत्ती निभाएर काम गरिन्छ? आज हामीले यहाँ उद्घाटन गऱ्यौँ, बत्ती बालेर उद्घाटन गऱ्यौँ। त्यो भएर मैले के अनुरोध गर्न चाहन्छु भने, मनाउने नाममा, विभिन्न धर्म मनाउने नाममा हामी पश्चिमका विभिन्न ढङ्गका विकृतिहरूलाई चाहिँ भित्राउने काम गर्नु हुँदैन। हामीले भन्ने गर्छौँ, हिन्दू धर्मको वकालत गर्छौँ, तर व्यवहारमा फरक छ। आज गाउँ गाउँमा मण्डलीहरू छ, चर्चहरू छ। मैले फेरि हिन्दू धर्मको विरुद्ध गरे होइन, तर सबै धर्मलाई सम्मान गर्नुपर्ने हो भने त हामीले कुनै सार्वजनिक पदका, जस्तो यहाँ लालकाजी दाई हुनुहुन्छ, कुनै चर्च मण्डलीमा चाहिँ प्रमुख अतिथि बनायो भने उहाँ जाने कि नजाने? यस्तो खालको कुरालाई सबैले सबैलाई सम्मान गर्न सिक्नुपर्छ। आज मलाई लाग्छ देवनारायण अक्षय कोषले त्यही कुराको शिक्षा दिइरहेको छ। आज हेर्नुहोस् त, पत्रकार क्षेत्रमा, विद्यार्थी क्षेत्रमा, विभिन्न सामाजिक क्षेत्रमा योगदान गरेका व्यक्तित्वहरूलाई आज सम्मान गरेको छ। ती सम्मानित व्यक्तिहरूप्रति म हार्दिक बधाई र धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु, किनभने उहाँहरूले समाजका लागि केही गर्नुभएको थियो र आज सम्मानित हुनुभएको छ। त्यसकारणले यो प्रशंसनीय काम जुन गरिरहेको छ, यस्ता कामहरू अन्य बुवामुवाहरूको, अन्य दाजुभाइ दिदीबहिनीहरूको पनि ट्रस्ट खोलेर हामीले समाजमा अप्ठ्यारो गौडाहरू चाहिँ उकास्ने कुरा, बाटो बनाइदिने कुरा गर्नुपर्छ। हिजो हाम्रै बुवाहरूले बनाएका बाटाहरू खोपेर बनाएका दारे गौडामा चाहिँ हिँडेर त्यसरी ओहोरदोहोर गर्ने ठाउँहरू बनाउनु भएको थियो। हो, त्यहीको सिको आज यो विकसित रूप, यो ट्रस्ट भनेको विकसित रूप हो। त्यो भएर हामीले यस्ता कामहरू सबैले गर्न जरुरी छ। वास्तवमा मरेर लानु केही पनि रहेनछ। मान्छेको योगदान, मान्छेको उसले गरेका योगदानहरू जीवित छँदै गर्नुपर्छ। आज ती आदरणीय बुवाहरू जसले राम्रो योगदान गर्नुभएको थियो, आफ्नो पसिनाबाट जम्मा गरेको पैसा आज ट्रस्टको रूपमा लिएर आज धेरै मान्छेहरूलाई सम्मानित गर्नुहुन्छ। यसले आम रूपमा जनताको बिचमा दाजुभाइ दिदीबहिनीको रूपमा एउटा सकारात्मक सन्देश दिएको छ। म कहिले सम्मानित हुने होला, मैले पनि योगदान गरेँ भने, समाजका लागि केही गरेँ भने म पनि सम्मानित हुन्छु भनेर सबैको चाहिँ मनमा जागेको छ। यसले प्रेरणा जगाएको छ। यस्तै काम गर्न जरुरी छ। म फेरि धेरै लामो बोल्दैन। अब म पनि बेला मौकामा विभिन्न मिडियाहरू, युट्युबहरू।
आउनुभयो वर्तमान परिप्रेक्ष्यमा भनेर माधव नेपालले भाषण गर्नुभयो। वर्तमान परिप्रेक्ष्यमा संविधान त उहाँको नेतृत्वमा बनेन। लिन अत्तरको बास्ना आउँछ अरे भन्ने सुनियो, अत्तरको बास्ना पनि आयो, 2.5 लाखको सुट पनि देखियो, संविधान त देखिएन। एक्लै भएको भनिएका विद्वान पण्डित शिरोमणि श्री बाबुराम भट्टराई 108 प्रधानमन्त्री बन्नुभयो। बाबुरामजीले पनि अलि आएको झुस्सोदारी यसो सुनसुनाएर एक वर्ष त कटाउनु, त्यही बाटोलाई राम्रो भनेर त सुन्दै गर्दा त गजब कुरो हो। केपी ओली झापाको उनले दिएको भन्दा त एक स्टेप बढी नै दियो है काङ्ग्रेसको प्रवक्ताले भनेर तपाईँलाई चित्त बुझ्ला। गेजुवा कम्पनीलाई सुम्पिदिनु भयो। संसारभरिका मजदुरहरू एक हौ भन्दै म सत्तामा पुगेँ। अब संसारभरिका मजदुरहरू एक बनाउने ठेक्का मेरो। ए संसारभरि रहेका नेपालीहरू हो, Saudi, Qatar, Malaysia, Dubai, America, Europe बस्नेहरू हो, आऊ तिम्रो देशमा एक गाँस पैसा कटौती गरेर पठाऊ, हाइड्रोबाट बिजुली निकालौँ। गाउँ बिजुली पर्खिरहेछ, त्यो बिजुलीको उत्पादन बढ्यो भने गाउँको बेरोजगारले जागिर पाउँछ, रोजगार दिउँ। अहिले पनि कैयौँका छोराहरू काङ्ग्रेसको पालामा पनि हाम्रो सरकार गएपछि, अहिले यो सरकार आएपछि अब त केही थप शान्ति भएपछि हुन्छ भने अहिले पनि दिनमा 1000-1200 युवाहरू झोला बोकेर आफ्नो जीवनका कैयौँ सपना पुरा गर्नलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्राङ्गणमा जीवनका धेरै सपना छोडेर उडिरहेका छन्। अहिले पनि काठको बाकसमा भरिएर आइरहेका छन्। तिनलाई कम्तीमा प्रधानमन्त्रीजीले अब शान्ति भएको छ, संविधान बनेको छ, मेरो सामुन्ने गिरिजा प्रसाद कोइरालाको जस्तो अप्ठ्यारो छैन। माओवादी लडाकु यता, शाही सेना यता, श्रीपेच लगाएर दरबारमा बसेका राजा जस्तो अप्ठ्यारो मेरो पालामा छैन। गिरिजा प्रसादको जस्तो म विकासमा लाग्छु। सुशील कोइरालाको पालामा जस्तो छैन। संविधान बन्न नसकेको देशमा संविधान बनाउनु पर्ने मेरो पनि त्यो काम छैन। केपी कमरेडले भन्नुपर्छ।
नमस्कार। नमस्कार, आराम हुनुहुन्छ? नमस्ते, सन्चै हुनुहुन्छ? ठिक छ।
आयोजना गरिएको यो अक्षय कोष वितरण कार्यक्रममा तपाईहरू यहाँ उपस्थित हुनुभएको छ। म तपाईहरूलाई सम्मान गर्न चाहन्छु। यसको बारेमा मैले धेरै कुराहरू भन्न जरुरी छैन, समय घड्किसकेको छ। त्यस कारणले आदरणीय बुवा रहन चाहिँ ग्रहण गर्नु पर्यो। हामी हजार चन्द्रमाको दर्शन गर्ने व्यक्तिहरू आज 97 वर्षको बुवा हुनुहुन्छ, 90 वर्षको बुवाहरू हुनुहुन्छ। उहाँले जीवनको उत्तरार्धमा थोरै भए पनि